Hello, good morning Dharan and good morning everyone and welcome back to my new day new vlog। स्वागत छ तपाईँहरूलाई। सो गाइस है, गाइज हामी चाहिँ धरानबाट चाहिँ आज काठमाडौँ जाँदैछौँ होइन। यो चाहिँ धरानको चाहिँ बस भइसकेको छ। धरान कट्नै लागिसकेको छ, यो अन्तिम अन्तिम धरान बजार हो होइन। यहाँबाट जङ्गल सुरु हुन्छ गाइजहरू। माइक्रोमा खासै मान्छेहरू पनि त्यति छैन। इटारी गएर चाहिँ मान्छे थप थप गरेर जाँदैछ। सो हेलो अल गाइजहरूलाई, हामी चाहिँ यहाँबाट चाहिँ अब इटारी कति टाइम लाग्छ भने लगभग 1 घन्टा लाग्छ होला है। सर चिसो चिसो हावा खाँदै जङ्गलको चाहिँ यात्रा गर्दैछौँ। धरानबाट चाहिँ यात्रा गर्नु सक्ने बेला त यो ठुलो जङ्गल हुन्छ नि होइन, जङ्गल टाइम लाग्यो होइन। सो my all गाइजहरू होइन, धरान आयो भने चाहिँ होटलको अलिकति समस्या छ होइन, होटल छन त छ होइन, छ्याप छ्याप पाइँदैन अरू ठाउँ जसरी है। जङ्गलको यात्रा चाहिँ दामी छ, ठुलो जङ्गल रहेछ कि है। अनि उता विराटनगरतिर त एकदम प्लेन होइन, प्लेन के केही पनि देख्थेन होइन। जब चाहिँ इटारी आएर चाहिँ इटारीबाट यता आएपछि पुरा चाहिँ डाँडा काँडाको लेयरहरू टक्क देखिने, जस्तो रमाइलो लाग्यो कि होइन। धरान होइन, एकदम दामी छ धरान होइन। तर हामी चाहिँ गर्मीको सिजनमा परेर चाहिँ लास्ट गर्मी रहेछ, यस्तो मजा छ हेर्नु रोडहरू पनि ट्याक्क है, दामी छ कि धरान के दामी छ है गाइजहरू। जङ्गल पनि ठुलो रहेछ। सो हामी अब मजाले जाँदैछौँ बिहान बिहान होइन, चिसो चिसो हावा सर। बिहान चाहिँ अब 5:30मै माइक्रो चढे हो होइन। त्यति गर्मी त थिएन भनौँ, अब उता विराटनगर मोरङ जस्तो गर्मी त थिएन है। ल यस्तो दामी छ। अब चाहिँ इटारी आउन लागिसक्यो गाइजहरू है। इटारी सुरु भइसक्यो, यहाँ जङ्गल सकिने बित्तिकै इटारी सुरु भयो। इटारी पनि बब्बाल ठुलो छ नि त भने सिटी त है, यस्तो दामी छ। इटारीमा गएर चाहिँ अब मान्छे थप थप हुन्छ होला होइन। हामी दुईजना ट्याक्क लास्ट सिटमा चाहिँ झ्याल झ्यालमा बसेको छ गाइजहरू होइन, मजाले। हामी चाहिँ बसमा जाने भनिरहेको थियो, तर बसमा गयो भने उता फेरि नारायणघाटतिरै लान्थ्यो होला होइन, त्यो त त्यही बाटो जाने थियो बस त। आज चाहिँ हामी चाहिँ ट्याक्क चाहिँ यता के भन्छ भने यता गाईघाट अनि कटारी हुँदै यता सिन्धुली हुँदै होइन, यसरी हामी चाहिँ अब बनेपा काठमाडौँ निस्किँदैछौँ होइन गाइजहरू, निस्किँदैछौँ है। कस्तो हुन्छ यो अब नयाँ ठाउँको चाहिँ अनुभव होइन, दामी लागिरहेछ है। यस्तो दामी दामी पुरै प्लेन छ कि होइन। जब चाहिँ धरान कटेर यता आइसक्यो नि, फेरि यस्तै हो कि पुरै सम्म है, एकदम दामी छ रोडहरू पनि। यार इटारीको रोड पनि दामी छ कि बब्बाल छ। अब अलिकति गर्मीमा भएर चाहिँ नत्र भने इटारीमा पनि बस्ने सोच भइरहेको थियो, तर गर्मीले चाहिँ सक्दै सकेन है। अब नेक्स्ट टाइम मेबी होइन, मरेन भने होइन, नमरी बाँचे काले साँझे चाहिँ अब फेरि एकचोटि चाहिँ जाडो सिजनमा चाहिँ धरान आएर चाहिँ इटारी धरान होइन, उता कता कता हुन्छ हान्नु पर्ला गाइजहरू होइन। धनकुटा अनि गाई के अरे भेडेटार के के भन्छ नि त दामी दामी ठाउँ होइन। उता झापातिर है जानु पर्ला, झापा इलाम घुम्नुपर्छ कि बेला बेलामा यसो समय मिलाएर है त गाइजहरू। अब इटारी चोक चाहिँ आउन लागिसकेको छ होइन, बिस्तारै है। इटारी बजार चाहिँ घरहरू पनि दामी दामी लागेको सफा छ। यो सिटी पनि राम्रो छ, बब्बाल छ कि बब्बाल होइन। इटारीको बजारैमा हो माया राख्न गर होइन, गीतै छ नि दामी दामी गीत छ नि त हौ गाइजहरू। तपाईँहरूले गीत सुनिहाल्नु पहिला तपाईँले धेरै पहिला चाहिँ राजेन्द्र खड्कीको जुन डान्स होइन, इटारीको बजारमा भन्ने चाहिँ एउटा जमानामा सानोमा चाहिँ होइन मैले हेरेको कि त्यो गीत है, नाम चाहिँ याद छैन होइन गाइजहरू फिल्मको। ल यो चाहिँ इटारी चोक, यहाँबाट गयो भने सिधा काकडभित्ता उता झापातिर जाने बाटो, यता विराटनगर, यता हामी चाहिँ यता मोडेपछि यो चाहिँ चोक हो, इटारीको चोक होइन। हामी यता मोड्यो, अब यता हामी चाहिँ अब काठमाडौँ उता चाहिँ नारायणघाटतिर जाने यताबाट लाग्छ होइन हामी चाहिँ। सो अहिले चाहिँ बिस्तारै यो बस पार्क माइक्रो काउन्टरतिर जाँदैछु। काउन्टरमा पनि आइसक्यो छ है गाइज है। ल यो चाहिँ इटारीको चाहिँ बस काउन्टर, माइक्रो काउन्टर। यहाँबाट चाहिँ पुरा पश्चिम उत्तर दक्षिण कता कता जानमा लाग्छ। अनि सो गाइजहरू हामी आएको माइक्रो चाहिँ यही हो, पूर्व इटारी होइन, धरान सिन्धुली काठमाडौँ भनेर चाहिँ यहाँ ट्याक्क लेखेको छ पछाडिपट्टि होइन। यहाँ ट्याक्क लगाएर आनन्द छ। जस इटारी पनि धेरै ठिकठिकै छ, मतलब राम्रो छ होइन। होटेलहरू चाहिँ यहाँ छ्यापछ्यापरी पाउँदो रहेछ फेरि यहाँ चाहिँ है, होटेल चाहिँ धेरै देखियो। ल है हामी चाहिँ अब लागिसक्यो है, अब इटारी कटेर नि यतै आइसक्यो होइन, यतै आइसक्यो। हामी चाहिँ ब्याकग्राउन्डमा चाहिँ ट्याक्क चाहिँ अब म्युजिकहरू बज्दैछ है। यता कोशी नदी नजिकै आइसकेको छ हामी होइन। ल कस्तो हुन्छ गाइजहरू है। अब मैले चाहिँ यो माइक्रो भ्लग गर्दैछु है, माइक्रोबाट चाहिँ च्याट्ट अब भ्याएको जति मैले देखाउन कोसिस गरिरहेको छु होइन, बाहिरको चाहिँ यो भ्यूहरू सिनहरू होइन है, ट्याक्क चाहिँ अब भिडियोमा क्याच गर्दैछु है। कस्तो हुन्छ हेरिदिनु होला होइन, अन्तिमसम्म हेरिदिनु होला है, अन्तिमसम्म है कस्तो छ बाटो भन्ने कुरो। हामी पनि फर्स्ट टाइम यही बाटो हिँड्दैछु होइन। आउँदाखेरि चाहिँ नारायणघाट हेटौँडा हुँदै आएको थियो हामी होइन, के अरे नाइटमा। आज चाहिँ हामी डेमा फर्किँदैछु है, डेमा चाहिँ चट्ट हेरौँ न त।
तल नदी।
जिन्दगीमा एउटा सम्झना पनि हुन्छ होइन। सो यस मेमोरेबल चाहिँ भिडियोहरू चाहिँ गरिराख्यो भने होइन, कुनै दिन यसो आहा त्यो ठाउँ यसरी घुमेको थिएँ, यसरी गएको थिएँ होइन, यसो मजा लाग्छ नि त होइन, त्यो अविस्मरणीय क्षणहरू नै हुन्छ है। यो कोशी नदीको यो पुल आयो है, पुल, ल यो पुल आयो होइन।
कोशी पुल,
के
कोशी पुल आयो है।
खतरा तरिकाले बनाएको घर नि रहेछ कि, त्यस्तो घर नि रहेछ गाइजहरू है। अब फेरि देखाउने छु भिडियोमा, हेर्दै जानु होला है अन्तिमसम्म। यो कोशी नदी है, यो कोशी हामी अस्ति आउँदाखेरि तल कोशी ब्यारेक हुँदै आएको थियो होइन, त्यहाँ बिहान ट्याक्क खतरा देखेको थिएँ, त्यो चाहिँ मैले भिडियो गर्नै पाएन कि त्यतिखेरको होइन। अब नाइटमा अनि बिहान चाहिँ यसो ब्यारेक कोशी ब्यारेक पुग्नु पुग्नै लाग्दाखेरि चाहिँ ट्याक्क रोकेर चिया सिया खाएको थियो नि त त्यहाँ होइन, एउटा रेस्टुरेन्टमा। ठ्याक्क चाहिँ त्यो रेस्टुरेन्टहरू पनि ठ्याक्कै चाहिँ इन्डियातिरको चाहिँ एउटा ढाबा जस्तो के, घरहरू हेर यस्तो यस्तो छ है होइन, सानो सानो घर गाउँ रहेछ कि यो त गाउँ या गाउँ रहेछ गाइजहरू। गाउँको भाइब्स आइरहेछ कि अहिले ट्याक्क लगाएर चाहिँ आनन्द के हेर क्या फेरि खेतहरू पनि यति ठुलो ठुलो छ होइन सम्म। अनि फेरि कुनै कुनै ठाउँमा त के छ पुरै त्यो बर्खामा मात्रै आउँछ कि हो नि त्यो नदी कि होइन, तर अहिले हिउँदमा एउटा सानो खोला पनि बगेको छैन, एउटा थोपा पानी पनि छैन त्यस्तो ठाउँ रहेछ। लिची आयो लिची, एकजना सानो बोनुले चाहिँ अब लिची बेच्न आएको छ। यो अर्ग्यानिक लिची होला यो सायद होइन। खासै अब फ्रुटहरूमा त्यति इन्ट्रेस्ट त हुँदैन, तैपनि अब किन्न पऱ्यो, गाडी हिँडिरहेछ है, त्यही भएर अब लगभग अब हामी आइपुग्यो। हामी अब बिस्तारै अब गाईघाटतिर आइपुग्यो जस्तो लाग्छ मलाई है। अनि गाईघाट बजार पनि ठुलै छ नि त है। त्यो गाईघाटको गीत पनि सुनेको थिएँ मैले पहिला। गाईघाट बजार भन्ने के गीत छ त्यस्तो त्यस्तो टाइपको बिर्सेँ मैले। पक्कै गाईघाट बजार नै हो गाइजहरू है। गाईघाटबाट चाहिँ कटारी भन्ने ठाउँ निस्किँदो रहेछ। यसो हेर्दाखेरि त्यस्तो छ। अरू सानो सानो गाउँहरू त चिन्नै सक्दैन, भन्नै सक्दैन होइन, साथी छैन के के हो गाउँहरू धेरै हुन्छ हो रहेछ गाइस। हो यो चाहिँ गाईघाट बजार, बजार ठुलै रहेछ मतलब यो होइन, यो गाईघाट पनि त्यही भएर त अब पुरै गीतै गाउँछ त है। माइक्रोमा चाहिँ खाली खाली छ हो। ल हेर बजारको चाहिँ भित्री रोड, बजारभित्रीको रोडहरू कस्तो दामी छ है, दामी छ हौ यार। जस अब हामी पहाडतिरको मान्छेहरूलाई अब पूर्व तराईतिर आयो भने यसो होइन, त्यहाँको चाहिँ जमिन के अरे त्यहाँको समतलहरू यसो होइन हेर्दाखेरि रमाइलो लाग्छ कि होइन। जस्तै पूर्वतिर मान्छेहरूको पहाडतिर आयो भने डाँडा काँडा देखेर रमाइलो लाग्छ हामीलाई, फेरि तराईतिर चाहिँ जाँदाखेरि रमाइलो लाग्छ है। त्यस्तै हो गाईघाट बजार। जस रमाइलो छ है, रमाइलो रहेछ भनौँ। यो चाहिँ मेन चोक होला कि, यो चोक चाहिँ यहाँ चाहिँ यो चोक आउन लागिरहेछ। यहाँ चाहिँ यो गाईको रहेछ नि, गाईको बच्चा र माउ भएको चाहिँ होइन चोकमा, त्यही भएर गाईघाट बजार भन्ने होला नि त नि होइन। ल गाईघाट बजार पनि आइपुग्यो हामी। टक्क पछाडिबाट चाहिँ पुरा चाहिँ भ्लग गर्दैछु है। लास्ट सिटमा बसेको, अब यसो अब अगाडि बसेको होइन, मजाले चाहिँ अब क्लियर अब देखाउन पाउने होइन रहेछ। बजारबाट यता अलि अगाडि आएपछि यस्तो ठुल्ठुलो खेतहरू छ होइन, यस्तो दामी छ होइन, ठुल्ठुलो खेतहरू छ है गाइजहरू। बिस्तारै चाहिँ अब अहिले चाहिँ यस्तै अब 9 बजेको छ होइन। अब कति बजीतिर अब खाना खाने ठाउँ कता पुऱ्याउँछ थाहा छैन होइन। सायद अब खाना खाने उतै पुग्छ होला हामी। यो गाईघाट बजार कटेर पनि फेरि ठ्याक्क चाहिँ ठ्याक्कै यो सालघारीहरू डेन्जर रहेछ नि यहाँ पनि दायाँ बायाँ है। ठ्याक्कै यो इटारीबाट धरान जाँदाखेरि जस्तै रहेछ नि, ठ्याक्कै बजार नै सकिने सालघारी सुरु हुने। सायद त्यही बजार त्यही जङ्गल त्यहीसँग जोडेको जङ्गल त होइन कि फेरि त्यस्तै लाग्न थाल्यो है मलाई। यो बाटो चाहिँ ठ्याक्कै फेरि इटारीबाट स्याटै घुमेर फेरि ठ्याक्कै यही साइडतिर आइरहेको छ कि हामी होइन। हामी चाहिँ ठ्याक्कै यता मोडेर चाहिँ यही साइडमा आएको छ गाइज है। त्यस्तो त्यस्तो लाग्न थाल्यो। र आँपको रुखहरू कति छ कति छ यसो आँपको बगैँचा होइन, ठुल्ठुलो चाहिँ आँपको रुखहरू हो कि मजाले फलिरहेछ है।
ल है पुल आइसक्यो पुल। ल यहाँ चाहिँ खोलै छैन यार होइन, नदी छैन। यस्तो पुलहरू चाहिँ केही छ कि हो कि खोला छैन होइन, पुल छ तर असारमा बर्खा टाइममा मात्रै हुन्छ कि हो यो पानी चाहिँ होइन। हिउँदोमा चाहिँ अब पानी छैन कि। फेरि बर्खामा त यो सब भरिने होला कि यो ठाउँतिर त होइन, गाह्रो छ नि त यहाँतिर त पानी छिर्छ त। त्यही भएर चाहिँ अब पूर्वतिर पुरा चाहिँ
फ्लटिङ भयो भन्छ नि त है, डुब्यो डुब्यो भन्दा ठुल्ठुलो पानी पऱ्यो भने त यता त पुरै पानी आउँछ होला गाइज हो है। झन् यस्तो सम्मै छ त पुरै होइन। अनि त्यो कोसी ब्यारेज थुनिदिएपछि त त्यहाँ पानी छोडेन भने त यहाँ त भरिहाल्छ त यो ठाउँतिर त यार। यहाँ फेरि आयो, फेरि एउटा यहाँ फेरि पुल आयो कि, पुल आयो है। यहाँ त रहेछ है, यहाँ खोला चाहिँ, यहाँ नदी चाहिँ रहेछ यहाँ। यो चाहिँ अब ठुलै होला कि भनेपछि यो बर्खामा ठुलै हुन्छ। अहिले त्यत्रो देखिरहेछ है। जे होस् अब धेरै पुलहरू चाहिँ निकै आउँदो रहेछ कि होइन। अझै कति पुलहरू तरेर जानुपर्ने हुन्छ। अब सुनकोशी दुधकोसीहरू आउने बाँकी नै छ होइन। सिन्धुली उकालो है, ए कटारी पनि आइसकेको छ यार। यो कटारी भनेको यो कटारी बजार यो रहेछ यार। कति छिटै आइसक्यो त कटारी हो, कटारी बजार नै हो गाइज हो। यहाँबाट कटेपछि सिन्धुली सुरु हुन्छ है। ल दामी रहेछ क्या यो ठाउँ पनि है। रोड चाहिँ बनेकै हो यार, यो चाहिँ यतिको बनेकै हो यार। यो पूर्वतिर चाहिँ रोड चाहिँ अब राम्रो छ होइन, सम्म जति कुदाए पनि हुने क्या है। एकदम त्यो एक्सिडेन्टहरू चाहिँ प्रायः कमै हुन्छ यस्तो रोडतिर है। हाम्रो आफ्नो आफ्नै अब लाइन, अब टु लाइनको चाहिँ रोडहरू छ नि त। यो नि बब्बाल लामो रहेछ यो कुन के हो यो होइन। आमा कम त ठुलो छ त यो एरिया बगर हेर कति लामो छ यो पुल। आमामा लास्ट लामो छ यो, आमामा अझै सकेको छैन। आमा दामी रहेछ त, दामी। बाफ्रे हो यति टाढा
कति लामो पुल हो।
My God यार। अब आयो कि सिन्धुली सुरु भयो कि। अब यो के भन्छ यो ठाउँलाई, अब यसको नाम चाहिँ मैले बिर्सेँ, भबाट केबाट आउँछ यो होइन। यसो बोर्डमा हेर्दाखेरि देखिरहेको थियो तर चाहिँ अब त्यति याद भएन गाइजहरू। एनिवे अब जुनै सिटी भयो नि होइन, नो प्रब्लम। हामी इन्जोय लिँदैछौँ मैले होइन, यसो अब भिडियो सिडियो गरेर चाहिँ देखाउँदैछु। तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला है। यदि आएको छैन भने अवश्य घुम्न आउनु होला है। अब फेरि फेरि अब म नेक्स्ट टाइम फेरि आउनेवाला छु कि यार। अहिले गर्मी सिजन भयो, जाडो सिजनमा चाहिँ अब होइन नमरी बाँचे काले साँचे होइन, I will be back one day भने जस्तै होइन, एक दिन आउँछु होइन, घुम्न चाहिँ फेरि मजाले घुमेर फर्किनेछु होइन। पूर्व अब इटारी, विराटनगर, मोरङ, धरान त पुग्यो। त्यहाँबाट चाहिँ अब धरानबाट उता अब धनकुटा के भन्छ यार, भेडेटार भयो। त्यहाँबाट उता उता के के भन्छ होइन। अनि यता झापातिर इलामतिर तिर गएको पनि छैन है। अब त्यता पनि जानु, काँकडभिट्टातिर त्यता पनि जानु छ है। घुम्नुपर्छ समय मिलाएर होइन, सधैँ अब काममा मात्रै लाग्नुहुन्न, यसो समय मिलाएर घुम्नुपर्छ गाइजहरू है। गाइजहरू मेरो चाहिँ अब सोच यो छ है, चाहे ऋण होस् चाहे जेसुकै होस् होइन, ऋण भयो भने ऋण नआओस् गाइजहरू होइन, घुम्नुपर्छ है ठाउँ ठाउँमा, नेपाल आफ्नो देश होइन कस्तो छ यी गाइजहरू है। हामी त अब उकालो लागे जस्तो छ होइन, सिन्धुलीको उकालो लागे जस्तो छ हो, उकालो आइसकेछ। अब तल्लोसम्मबाट माथि डाँडा चढ्दैछु। यो टर्निङहरू पनि थुप्रो छ कि होइन।
सिन्धुली क्या, सिन्धुली गाडीमा चाहिँ कहाँ
अब मैले चाहिँ नआए पनि होइन, अब फर्स्ट टाइम भए पनि जसो अब देखिराखेको हुन्छु नि त भिडियोतिर होइन, यस्तो दामी।
त्यही हुने हो त।
तर के गर्ने गाइज, हामीसँग चाहिँ अब ड्रोनहरू छैन होइन, ड्रोन उडाउँ भने नि हेर यस्तो डेन्जर डेन्जर अब टर्निङहरू छ, भर्खर सुरु हुँदैछ गाइजहरू होइन। उहाँ माथि टपमा पुगेर फेरि त्यस्तै गरेर अब झर्नु पर्ने होला। खुर्कोट त नपुगेसम्म होइन, खुर्कोट के भन्छ नि, त्यहाँ खुर्कोटतिरै गएर चाहिँ खाना खाने अब प्लानिङमा छौँ हामी है। अघि चाहिँ त्यस्तै भनिरहेको थियो हाम्रो गुरुजी सोल्टीले है, ड्राइभर गुरुजीले।
ट्याक्क चाहिँ अब यो उकालो चढेर मात्रै खाना खानु पऱ्यो नि त होइन, उकालो ओह्रालो झरेर मात्रै, नत्र त फेरि पछाडि बसेछ यता फन्काएको छ उता फन्काएको छ होइन। अब ढाडै दुखिसक्यो क्या, घरि यता घुमाइदिएछ घरि उता घुमाइदिएछ, टर्निङको टर्निङै छ यार होइन, घुमाएछन्। यस्तो राम्रो छ यार हरियाली होइन। आमा अहिले गर्मी सिजनमा हुँदाखेरि नि यस्तो ब्युटिफुल देखेछ भने झन् यो पानी पर्दाखेरि कति क्लिन सफा हुन्थ्यो कि यो ठाउँ चाहिँ देख्थ्यो होला गाइज हो। डाँडा काँडा है पुरै चारैतिर एभरग्रिन, आमा यस्तो बवाल देख्यो कि अर्को होइन। मर्निङ टाइमतिर यस्तो मौसम अलिकति क्लियर हुने बेलामा कि अहिले त गर्मी सिजन भएर चाहिँ अनि आकाश एकदम क्लाउडी त टाइपको छ नि त होइन, बादलहरू जस्तो उस के अरे के यस्तो बादल जस्तो भइरहेछ नि त होइन। त्यही भएर नि तैपनि दामी छ जङ्गलहरू डाँडा काँडा। आमामामा अझै पनि माथि त्यत्रो टर्निङ छ यार, आमामा होइन। भर्खर चाहिँ आउँदैछ कि हो भने हामी त माथि झन् माथि थुप्रै छ त डाँडा त। मैले कति भिडियोहरू त यहाँ कट गरिसकेको छु कि गाइजहरू है, मैले चाहिँ हालेकै छैन होइन, मैले भिडियो लामो भइसक्यो है, त्यही भएर चाहिँ अझै पनि मैले हेर्दैछु होइन। टर्निङ चाहिँ आएको छ आएको छ होइन, टुप्पोमा आइपुगेन कि अझै पनि हेर अझै पनि छ है, माथि डाँडा देखेकै छैन।
अझै टर्निङ
यस्तो बवाल रहेछ ठाउँ यहाँ। आमामा यो ठाउँमा त चाहिँ कस्तो यस्तो माइक्रोतिर भन्दा बाइक राइडतिर आउनुपर्छ कि, बाइक होइन मोटो भ्लग गर्नुपर्छ, दामी देख्छ। ड्रोन सटहरू लिएर चाहिँ होइन, आमामा सोलिड छ कि सोलिड गाइस, my God कति ठुल्ठुलो डाँडा हो फेरि। आमामा यत्रो डाँडा चढेर फेरि भरे फेरि तल झर्ने होला होइन ठ्याक्कै। यो सिन्धुलीको चाहिँ बाटोमै भन्नु त पुरा सिसै सिसा ऐनै ऐना राखेको होइन। त्यो ऐनाको विषयमा पनि केही विवाद भइरहेको थियो, आजभोलि ऐना कति राखेको छ के राखेको छ त्यो थाहा छैन होइन। तर त्यो ऐना हटाउनलाई चाहिँ पहिला मान्छेहरूले चाहिँ त्यो त्यस्तो त्यस्तो कुरो गरिरहेको थियो, हटायो कि हटाएन किन हो त्यो थाहा छैन होइन। तर मान्छेहरूले के गर्छ भने त्यहाँ मान्छेहरूले ऐना झुकाएर होइन जाने, त्यही ऐनालाई चाहिँ निकालेर फेरि चाहिँ बेच्ने गऱ्यो भनेर त्यस्तो त्यस्तो कुराहरू सुन्यो। त्यही भएर चाहिँ त्यहाँ ऐनाहरू चाहिँ अब राख्न नदिने भन्ने कुराहरू गरेदेखि नत्र पहिला चाहिँ बाटोमा लपकै थियो। एनिवे जाँदा जाँदै भेट्यो भने म देखाउँछु गाइजहरू तपाईँहरूलाई होइन। ऐना चाहिँ त्यो ऐनाको भित्ता होइन, चट्ट दामी छ नि त त्यो ठाउँ चाहिँ, ऐनै ऐना भएको ठाउँ होइन। ल अब डाँडा काँडा है, डाँडा काँडा हुँदै आइसक्यो माथि हामी। सल्लाघारीको चाहिँ बनिरहेछ कि पुरै पाखै रहेछ पुरा है। आमामा उहाँ उता देखिरहेछ बाटो यार, ए आमा हो है। एउटा डाँडा कट्यो अर्को डाँडा आउँछ, अर्को डाँडामा फेरि त्यस्तै टर्निङ छ कि, फेरि त्यो डाँडा कट्यो अर्को डाँडामा फेरि त्यही टर्निङ त्यस्तै छ कि, टर्निङै टर्निङ है यहाँ फेरि यार होइन। ल गाइज है हामी चाहिँ अब डाँडा कटेर नि फेरि तलतिर झरिसक्यो है।
ऐना टल्केको।
यो फेरि यस्तै छ कि फेरि सेम। अब ल गाइज ठ्याक्कै यो सिसा भएको वाल चाहिँ आइसक्यो। यो सिसै सिसा राखेको थियो पहिला, यहाँ धेरै नरहेछ, अहिले हटाइदिएछ कि। यो यति पुरै यति बाक्लो छैन नि, यो छँदै छैन अहिले, यो त पुरै हटाइदिएछ है। कम त सिसा देख्थ्यो पहिले, यो मैले चाहिँ भिडियोमा हेरेको कि पुरै सिसा थियो यो होइन, उहाँदेखि लिएर यहाँ पुरै सिसा थियो कि, अहिले चाहिँ नरहेछ है, अलि थोरै थोरै मात्रै रहेछ सिसा होइन, ऐनाहरू के सिसा भन्दा ऐना के लपक्कै यार पुरै यो मान्छे आएर यो बाइक स्कुटी आइरहेको छ भने पुरै यो साइड पुरै अब सिसै सिसा हुन्थ्यो अरे कि, यस्तो बवाल थियो अरे होइन।
औ खतरा हो यार बाटो त यार।
अब पहिला देख्छ नि त यार भिडियोतिर होइन, मैले धेरै भ्लगहरू हेरिरहेको हुन्छ अरू अरू पनि होइन। यो पुरा चाहिँ अब मोटो भ्लगहरू सिसा केटाहरूले यतै रोकेर पुरा देखाइरहेको हुन्छ कि, ए मजाले। ल हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै यो दुधकोसीतिर आइपुग्यो है। दुधकोसी सुनकोसी, सुनकोसी दुधकोसी के भन्छ होइन, दुधकोसी होला यो। अब दुधकोसी सुनकोसी अब कताबाट छुट्या होइन, त्यो अब पहिला अब देखेको कुरा हो भिडियोतिर होइन। अब मैले अन्दाजमा यो पक्कै दुधकोसी नै हुनपर्छ है साथीहरू गाइजहरू। ल खानासाना खाएर पनि हामी चाहिँ अब यतै आइसक्यो, खुरकुट काटेर यतै। अब यो पहिला चाहिँ पोहोर साल चाहिँ अब त्यो बाढीले सबै लगेको थियो नि त यो बाटो चाहिँ होइन। करिब 35 किलोमिटर चाहिँ यो खोलाको बगर बगर हिँड्नुपर्छ अरे कि यो बाटो। 35 किलोमिटर चाहिँ यो लैदिएछ अरे कि यो बाटो होइन। बाटै छैन गाइजहरू, पुरै खोलाको बगरमा चाहिँ यसरी माइक्रो चाहिँ गुद्रुङ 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 आफ्नै तालमा हिँडेछ होइन। त्यस्तो छ यार, आमामामा। खोलाको छेउ हिँड्दा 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 होइन, अब खाना खाएर आएको गाइजहरू पुरा खाना अब निस्किले, यहाँ खानासाना कता गयो गयो यार होइन। खाना चाहिँ खाएर केही समय केही थोरै हिँडेपछि त यस्तो खोला खोलै हिँड्नुपर्ने रहेछ होइन।
कन्स्ट्रक्सन चल्दैछ, कन्स्ट्रक्सन
ल यस्तो छ है बाटोको हालत, आमा बनाउँदैछ होइन। त्यो कुन कुन पुरै बाटो त्यत्रो बाढी कसरी आयो पहिला, 35 किलोमिटर भने यहाँ कुरो हो, त्यति लामो।
सब उडाइदिएछ त।
आमामा बाढीले पुरै बगाइदिएको बाटो। अब यो बाटो कहिले बन्ने हो थाहा छैन है, बाटो निर्माण हुँदैछ। अहिलेसम्म अघिसम्म ठिकै थियो, अहिले चाहिँ यो खोलाको चाहिँ अब छेउछेउ हिँड्ने हतियास लगाइसक्यो यार। उफ्रेछ उफ्रेछ पछाडि सिटमा होइन, दुईजना उफ्रिँदै आइरहेछ। अहिले आएर चाहिँ अलिकति झ्याउ लाग्न थाल्यो कि है। ल बल्ल बल्ल चाहिँ काभ्रे आयो कि काभ्रे। अब चाहिँ काभ्रे आएपछि त बब्बाल छ नि त रोड पनि फेरि होइन। ल है हाम्रो चाहिँ दोस्तले पनि भिडियो गर्दैछ यता, पुरा चाहिँ फेरि पछाडिबाट चाहिँ भिडियो गर्दैछ कि काभ्रे चाहिँ हेर्न पऱ्यो नि त नि होइन, भिडियो चाहिँ देखाउनु पऱ्यो गाइजहरूलाई। सो my YouTube family कस्तो लागिरहेछ मेरो भिडियो प्लिज है सब्सक्राइब चाहिँ गरिदिनु होला कि, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन गरिब मान्छेलाई प्लिज है गाइजहरू। काभ्रेले सम्धिहरू होइन, काभ्रेले सम्धिहरूले हेरेछ भने प्लिज है फलो गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त है।
रोड भइरहेको छ।
ल काभ्रे यस्तो छ, काभ्रे डाँडा है, ट्याक्क लगाएर चाहिँ अब चाहिँ काभ्रे यता बनेपा के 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 भन्छ यो एउटा। ल यो डाँडामा चाहिँ रोक्यो है, दिसा पिसाब चिया नास्ता के गर्न मन लाग्छ। अब अन्तिम दिसा पिसाब गर्ने यहीँ हो, त्यहाँबाट एकैचोटि चाहिँ काठमाडौँ होइन, बनेपा काठमाडौँ हुँदै भक्तपुर आइपुग्यो गाइस हो। भक्तपुर ल एकैचोटि भक्तपुर आएर चाहिँ मैले भिडियो क्लिक गरेँ। सो भक्तपुरको चाहिँ यो रोड यस्तो छ है, डबल रोड, बिचमा गार्डन होइन। भक्तपुर त अब देखेकै हो गाइजहरूले होइन। अब बनेपा काभ्रे त घुमेकै छ, तर उतातिर अब गएको छैन होला कोही पनि, अब जानु होला घुम्नु होला है। हामी चाहिँ घुमेर आइसक्यो। ल त है आफ्नै ठाउँतिर फर्केको अनुभव भइरहेछ अहिले होइन। काठमाडौँ आइसक्यो नि त गाइजहरू हामी त फाइनली।
भक्तपुर
ल मजै आयो है, मजा आयो भक्तपुर।
Airport area.
Finally चाहिँ हामी एयरपोर्टतिर आइपुग्यो है, एयरपोर्टको तलतिर कोटेश्वरतिर आइपुग्यो साथी हो। अब चाहिँ काठमाडौँ इन भइसक्यो हामी। ल त है गाइज है, हेर्दा हेर्दै अब कस्तो लाग्यो तपाईँहरूले भिडियो होइन। अब फेरि फेरि यस्तै यस्तै नयाँ नयाँ ठाउँको कन्टेन्टहरू भिडियोहरू लिएर आउनेछु है गाइजहरू है। आजलाई होइन निकै थाकिसक्यो होइन, अब त्यति टाढाबाट आउँदाखेरि है। ल ठ्याक्कै चाहिँ के अरे 12 घन्टा 13 घन्टा भइसक्यो कि माइक्रोमा पनि होइन। माइक्रोमा पनि यस्तो स्पिडमा आउँदाखेरि पनि त्यो 35 किलोमिटरको चाहिँ बाटोमा भने अलिकति अब 2 घन्टा ट्याक्कै लागेको 35 किलोमिटर त्यो खोलाको छेउछेउमा होइन। त्यतिखेर निकै गाह्रो भयो। पछि चाहिँ अब बाटो बनेपछि त फेरि A1 हो नि त त्यो बाटो त एकदम दामी होइन, भाइरल रोड हो नि त त्यो होइन, नेपालको टप रोड हो नि त त्यो है।
पुग्यो।
दामी लाग्छ कि त्यो सिन्धुलीमा फर्स्ट टाइम त्यो बाटो हिँडे पनि दामी लाग्यो। तर पहिला बाटो देख्दै दामी थियो भने अहिले आफै हिँडेर आउँदाखेरि झन् यस्तो दामी फिल होइन, ह्याप्पी फिल भयो कि। ल त अब जाँदा जाँदै thank you so much है मेरो भिडियो हेरिदिनु भएकोमा। फेरि फेरि अर्को भिडियोहरू लिएर आउनेछु। Bye bye.